पहिलो कथा बान्जेमाको कुण्ड। यो कथा भारतको उत्तर पूर्वमा पर्ने मिजोरम भन्ने ठाउँको कथा हो। धेरै धेरै वर्ष पहिलेको कुरा हो। भारतको उत्तर पूर्वी कुनामा मिजोरम नामको एउटा सुन्दर पहाडी प्रदेश थियो। त्यहाँका मानिसहरूलाई मिजो भनिन्छ। यी मिजो मानिसहरू प्रकृतिसँग मिलेर बस्थे र उनीहरूको जीवन जंगल, नदी र पहाडसँग गाँसिएको थियो। पुराना समयका मिजो मानिसहरूको एउटा गहिरो विश्वास थियो। उनीहरू ठूला र गहिरा कुण्डहरूमा दुष्ट जलात्मा बस्छन् भनेर विश्वास गर्दथे। यी जलात्माहरूलाई उनीहरूले तुई हुवाई भन्थे। यी तुई हुवाईहरू साधारण प्राणी थिएनन्। तिनीहरूसँग अलौकिक शक्ति थियो। तिनीहरू आफ्नो रूप बदल्न सक्थे। कहिले तिनीहरू सानो किराको रूपमा देखिन्थे, कहिले कुनै जनावरको रूपमा र कहिले काहीँ त मानिसको रूपमा पनि देखा पर्दथे। सामान्यतया यी जलात्माहरूले मानिसहरूलाई हानि गर्दैनथे। तिनीहरू आफ्नो संसारमा शान्त रूपमा बस्थे। तर कसैले तिनीहरूलाई रिसाए, छेडे वा दुःख दिए भने तिनीहरू धेरै खतरनाक हुन्थे। त्यस्तो अवस्थामा तिनीहरूले त्यो मानिसको ज्यान लिन्थे भनेर पुराना मिजो मानिसहरू विश्वास गर्दथे। त्यस्तै एउटा डरलाग्दो कथा बान्जेमा नाम गरेको एक युवाको बारेमा छ। त्यो समयमा मिजोरमको एउटा गाउँमा धेरै मेहनती र मिलनसार मानिसहरू बस्थे। तिनीहरू खेतीपाती गर्दथे, जंगलमा शिकार गर्दथे र नदीमा माछा मार्दथे। ती मानिसहरूमध्ये एकजना थिए बान्जेमा। बान्जेमा एक असाधारण युवा थिए। उनी आफ्नो उमेरका अरू साथीहरूभन्दा धेरै फरक थिए। उनको शरीर बलियो थियो र उनी पौडी खेल्न अत्यन्त निपुण थिए। गहिरो पानीमा पौडी खेल्दा उनको बराबरी कोही गर्न सक्दैनथे। उनी नदीको तलसम्म पुग्न सक्थे र धेरै बेरसम्म पानीभित्र टिक्न सक्थे। तर बान्जेमाको सबैभन्दा ठूलो गुण उसको साहस र निडरता थियो। ऊ कुनै पनि कुरासँग डराउँदैनथ्यो। जहाँ अरू मानिसहरू जान हिचकिचाउँथे, त्यहाँ बान्जेमा निर्भीक भएर जान्थ्यो। जंगलमा खतरनाक जनावर भेटिए पनि ऊ ढुक्क हुन्थ्यो। अन्ध्यारो रातमा एक्लै हिँड्नु परे पनि उसलाई कुनै डर लाग्दैनथ्यो। यसका साथसाथै बान्जेमा विनम्र र सबैसँग मिलेर बस्ने स्वभावको थियो। उसले कहिल्यै ठूलो भएको गर्व गरेन। सानोदेखि ठूलोसम्म सबैसँग आदरपूर्वक बोल्थ्यो। कसैलाई सहयोग चाहियो भने ऊ सधैँ तयार हुन्थ्यो। बान्जेमाले लाउ माग्नाको पालना गर्दथे। यो मिजो समाजको एउटा महान नैतिक संहिता हो। लाउ माग्न भनेको के हो भने आफूभन्दा अगाडि समाजलाई राख्नु, अरूको भलाइको लागि आफ्नो सुविधा त्याग्नु र कहिल्यै कायर नहुनु। यो मिजो संस्कृतिको आत्मा हो। जसले यो पालना गर्छ उसलाई समाजमा धेरै सम्मान गरिन्छ। बान्जेमाले यो नैतिक संहिता पूर्ण रूपमा पालना गरेकोले उनलाई पासल्था अर्थात् योद्धा भनिन्थ्यो। गाउँका मानिसहरू उनलाई एक दिन गाउँका मानिसहरूले मिलेर सामुदायिक माछा मार्ने कार्यक्रम तय गरे। यो मिजो समाजको एउटा परम्परा थियो। वर्षमा केही पटक गाउँका सबै पुरुषहरू मिलेर नदीमा माछा मार्न जान्थे। यसलाई तिनीहरू धेरै महत्त्व दिन्थे, किनभने यसले समुदायलाई एकजुट राख्थ्यो र सबैको लागि खाना जुट्थ्यो। त्यो दिन बिहान सबेरै गाउँका पुरुषहरू माट नदीतिर लागे। माट नदी मिजोरमको एउटा ठूलो र महत्त्वपूर्ण नदी हो। यो नदी घना जंगल बीचबाट बग्छ र यसको पानी एकदमै चिसो र सफा छ। यस नदीमा विभिन्न प्रकारका स्वादिष्ट माछाहरू पाइन्छन्। मानिसहरूले विशेष जडीबुटीहरू बोकेर ल्याएका थिए। यी जडीबुटीहरू विषालु थिए। यी पानीमा हाल्दा माछाहरू मात्तिन्थे र माथि आउँथे। तब तिनीहरूलाई सजिलैसँग समात्न सकिन्थ्यो। यो प्राचीन समयदेखि चलिआएको माछा मार्ने तरिका थियो। मानिसहरूले नदीको माथिल्लो भागबाट ती जडीबुटीहरू पानीमा हाले। बिस्तारै त्यो विषालु रस पानीसँग मिसिँदै तल बग्यो। माछाहरू मात्न र भौतारिन थाले। मानिसहरू खुसी भए र माछाहरू समात्न थाले। तर त्यो नदीको एक ठाउँमा एउटा गहिरो कुण्ड थियो। यो कुण्ड साधारण थिएन। यो एकदमै गहिरो थियो र यसको पानी गाढा कालो देखिन्थ्यो। कुण्डको वरिपरि ठूला ढुङ्गाहरू र पुराना रुखहरू थिए, जसले घाम पनि त्यहाँ पुग्न सक्दैनथे। त्यसैले यो ठाउँ सधैँ अँध्यारो र चिसो हुन्थ्यो।
यो कुण्डको बारेमा गाउँमा धेरै डरलाग्दा कथाहरू प्रचलित थिए। मानिसहरू भन्थे कि यो कुण्डमा एक भयानक जलात्मा बस्छ। जो कोही यस कुण्डमा डुब्छ, ऊ फेरि माथि आउँदैन भन्ने जनविश्वास थियो। केही मानिसहरू भन्थे कि रातको समयमा यो कुण्डबाट अनौठो आवाजहरू आउँछन्। कोही भन्थे कि उनीहरूले कुण्डको पानी चल्दै गरेको देखेका छन्, जबकि त्यहाँ कुनै हावा थिएन। यी सबै कुराका कारण कसैले पनि त्यो कुण्डमा हात हाल्ने साहस गर्दैनथ्यो। बलिया भनिने मानिसहरू पनि त्यो कुण्डको नजिक पुग्दा थरथर काँप्थे। आफ्नो ज्यान प्यारो थियो सबैलाई, तर त्यो कुण्डमा धेरै ठूला र स्वादिष्ट माछाहरू थिए। विशेष गरी न्यातुम भन्ने माछा त्यहाँ प्रशस्त पाइन्थ्यो। यो माछा मिजो मानिसहरूको प्रिय थियो। यसको मासु एकदमै मिठो र पौष्टिक हुन्थ्यो। तर जलात्माको डरले कसैले ती माछाहरू समात्न सकेका थिएनन्।
जब विषालु जडीबुटी पानीमा मिसियो, कुण्डभित्रका माछाहरू पनि मात्न थाले। तिनीहरू भौतारिँदै माथि आउन थाले। मानिसहरूले त्यो देखे। ती माछाहरू एकदमै ठूला र मोटा थिए। सबैको मुख खुल्यो, तर कसैको पनि त्यो कुण्डमा जाने हिम्मत थिएन। "अहो, त्यो माछाहरू हेर त," एकजनाले भने, "कस्ता राम्रा छन्, तर त्यो कुण्डमा को जान्छ र?" अर्काले जवाफ दिए, "म त जाँदिन, मलाई जलात्माले खान्छ।" तेस्रोले डरले भन्यो। सबै मानिसहरू त्यो कुण्डमा भौतारिरहेका माछालाई हेरिरहे, तर कोही पनि पानीमा छिर्न तयार थिएनन्। धेरैले आफ्नो डरको कारण देखाए। केही भन्थे जाडो छ, केही भन्थे पानी गहिरो छ, तर सबैको मनमा जलात्माको डर थियो। त्यही बेला बान्जेमा अगाडि आए। उनको अनुहारमा दृढ संकल्प थियो। उनले सबैतिर हेरेर भने, "म जान्छु। म त्यो कुण्डमा डुबेर माछा ल्याउँछु।" सबै मानिसहरू छक्क परे। केहीले उनलाई रोक्न खोजे। "बान्जेमा, नजाऊ, त्यो कुण्ड खतरनाक छ, त्यहाँ जलात्मा छ," एक बुढाले चेतावनी दिए। तर बान्जेमाले हाँसेर भने, "म एक योद्धा हुँ। म केही पनि कुरासँग डराउँदिन। तपाईंहरू हेर्नुहोस्, म ठूला ठूला माछा ल्याउँछु।" यसो भन्दै बान्जेमाले आफ्ना लुगाहरू फुकाले र त्यो गहिरो अँध्यारो कुण्डमा हाम फाले। पानी एकदमै चिसो थियो। जसरी उनी तल डुबे, वरिपरि एकदमै अँध्यारो भयो। उनले आँखा ठूला पारेर हेरे। बिस्तारै उनलाई तलका कुराहरू देखिन थाले। कुण्डको तल पुग्दा उनले धेरै माछाहरू देखे। ती माछाहरू विषालु जडीबुटीको असरले मातेका थिए। तिनीहरू भौतारिरहेका थिए र सजिलैसँग समात्न सकिने अवस्थामा थिए। बान्जेमाले ठूला ठूला न्यातुम माछाहरू समाते। उनको दुवै हात माछाले भरियो। उनी माथि आए। पानीमा टाउको निकाल्दा उनले गहिरो सास फेरे। साथीहरूले उनलाई देख्दा खुसी भएर कराए। बान्जेमाले ती माछाहरू किनारमा बसेका साथीहरूतिर फाले।
"बाबुरे, कस्ता ठूला माछाहरू!" साथीहरू अचम्ममा परे। "तलका माछाहरू अझै ठूला छन्। म फेरि जान्छु," बान्जेमाले भने र फेरि पानीमा डुबे। यसपटक बान्जेमा अझै गहिराईमा गए। उनी तल पुग्दै थिए कि अचानक उनले एउटा अनौठो दृश्य देखे। उनको आँखा फरक्कैला भए र मुटु छिटो छिटो धड्किन थाल्यो। कुण्डको सबैभन्दा गहिरो ठाउँमा एकजना बुढा मानिस बसिरहेका थिए। उनको खैरो दारी लामो थियो। उनले पुरानो किसिमको लुगा लगाएका थिए। सबैभन्दा अचम्मको कुरा यो थियो कि उनी पानीभित्र आरामसँग बसेर काम गरिरहेका थिए, जस्तो पानीभित्र सास फेर्न सजिलो भएझैँ। त्यो बुढा बाँस र बेतका टुक्राहरू चिरिरहेका थिए। उनले ती टुक्राहरूबाट पातला पातला सिराहरू बनाइरहेका थिए, जुन डालो बुन्न र बाँध्न प्रयोग गरिन्छ। उनका हातहरू निपुण थिए र उनले एकदमै सफाइसँग काम गरिरहेका थिए। बान्जेमाले त्यो दृश्य देखेर तर्सिए। उनले बुझे कि यो कुनै साधारण मानिस होइन, यो जलात्मा हो जसको बारेमा गाउँका मानिसहरूले कथा सुनाउँथे। उनको शरीर काप्न थाल्यो।
अचानक त्यो बुढाले माथि हेरे। उनको आँखामा एक अनौठो चमक थियो। उनले बान्जेमालाई देखेर बोले। पानीभित्र पनि उनको आवाज स्पष्ट सुनियो। उनको आवाज गहिरो र गम्भीर थियो। "ए युवा, यहाँ किन आइस?" बुढाले सोधे। बान्जेमा केही बोल्न सकेनन्। उनको मुखबाट शब्द निस्किएन। बुढाले फेरि भने, "सुन युवा, यदि तँ मर्न चाहँदैनस् भने यहाँ फेरि कहिल्यै नआइज। यो मेरो घर हो। यहाँ आउनेलाई म माफ गर्दिन। आज तँलाई जान दिन्छु, किनभने तँ पहिलो पटक आएको होस्। तर फेरि आइस भने तेरो ज्यान जान्छ। अब जा।" बान्जेमाले त्यो धम्कीपूर्ण शब्दहरू सुनेर एकदमै डराए। उनले तुरुन्तै माथि पौडी खेले।
उनको हात खुट्टाले जति सक्दो छिटो गर्यो। उनी छिट्टै पानीबाट बाहिर निस्केर किनारमा पुगे। बान्जेमाको अनुहार सेतो भइसकेको थियो। उनको शरीर थरथर काँपिरहेको थियो। उनले गहिरो गहिरो सास फेरे। के भयो बान्जेमा, यत्रो डर किन? एक साथीले सोध्यो। माछा त छैन नि हातमा, तल के भयो? अर्काले प्रश्न गर्यो। बान्जेमाले केही बोलेनन्। उनी सास फेर्दै थिए। बिस्तारै उनी शान्त भएर बोल्न थाले। म त्यो कुण्डमा फेरि जाँदिन, उनले दृढतापूर्वक भने। किन, के भयो यहाँ? साथीहरूले उत्सुकतापूर्वक सोधे। बान्जेमाले आफूले देखेको सबै कुरा भने। उनले त्यो बुढोको बारेमा बताए जो पानीभित्र बसेर बाँसको सिरा चिरिरहेका थिए। उनले बुढाले दिएको धम्कीको बारेमा पनि भने। त्यो साधारण मानिस थिएन, त्यो जलात्मा थियो। उसले मलाई भन्यो कि फेरि आए भने मेरो ज्यान जान्छ। अब म त्यहाँ जाँदिन, कहिल्यै जाँदिन, बान्जेमाले भने।
तर उनका साथीहरूले उनको कुरा विश्वास गरेनन्। तिनीहरूले एकअर्कालाई हेरेर हाँस्न थाले। बान्जेमा, तैँले पानीभित्र बुढो देखिस्? साह्रै रमाइलो कुरा हो, एकजनाले व्यङ्ग्य गर्दै भन्यो। तैँले त भर्खरै भनेको थिइस् कि त केही पनि कुरासँग डराउँदैनस्, अनि अहिले यस्तो झुट कथा भनिरहेको, अर्कोले थप्यो। सबैलाई स्पष्ट छ कि त डराइस्, त्यो गहिरो पानी देखेर त डराइस्, अब त्यो डर लुकाउन यस्तो झुट बोलिरहेको छस्, तेस्रोले भन्यो। साथीहरूको यो व्यवहारले बान्जेमालाई धेरै दुःख भयो। उनी सत्य कुरा भनिरहेका थिए, तर कसैले पनि विश्वास गरेनन्। हामीलाई लाग्छ त कायर भइस्, त्यो गहिरो पानी देखेर त डराइस् र अब यस्तो कथा भनेर आफ्नो डर लुकाउन खोज्दैछस्, एकजनाले गम्भीर भएर भन्यो। तँलाई लाउ माग्न थाहा छैन जस्तो छ। एक सच्चा योद्धाले कहिले पनि पछि हट्दैन। त त योद्धा होइन रहेछस्, त त कायर रहेछस्, अर्काले थप कडा शब्दले भन्यो। यी शब्दहरूले बान्जेमाको मुटुमा छुरा घोचे जस्तो भयो। उनी जन्मदेखि नै साहसी थिए। उनले कहिल्यै कसैसँग पनि डराएका थिएनन्। उनको नाम सम्मान र साहसको प्रतीक थियो। तर आज उनका आफ्नै साथीहरूले उनलाई कायर भनिरहेका थिए। बान्जेमा दोधारमा परे। एकातिर त्यो जलात्माको डर थियो। उनले आफ्नै आँखाले त्यो बुढालाई देखेका थिए र आफ्नै कानले त्यो धम्की सुनेका थिए। उनलाई थाहा थियो कि फेरि गए उनको ज्यान जान सक्छ। तर अर्कोतिर उनको इज्जत र मान सम्मानको प्रश्न थियो। यदि उनी आजपछि हटे भने सधैँको लागि उनलाई कायर भनिनेछ। गाउँका मानिसहरूले उनलाई हेप्छन्, उनको उपाधि खोसिनेछ। उनले वर्षौंदेखि कमाएको सम्मान एकैछिनमा धुलोमा मिल्नेछ।
बान्जेमाले गहिरो सास फेरे। उनले निर्णय गरे। उनले मृत्युलाई स्वीकार गर्ने निर्णय गरे, तर अपमान स्वीकार गर्ने मनस्थितिमा थिएनन्। ठिक छ, बान्जेमाले शान्त स्वरमा भने, म फेरि डुब्छु, तर एउटा कुरा, यो डोरी मेरो कम्मरमा बाँध। साथीहरू अचम्ममा परे। तिनीहरूले सोचेका थिए कि बान्जेमा डराएर बस्नेछ, तर उनले फेरि जाने निर्णय गरे। डोरी किन चाहियो? एकजनाले सोध्यो। म पानीभित्र डुबेपछि यो डोरी हल्लाउँछु वा तान्छु, त्यो संकेत आए तुरन्तै मलाई बाहिर तान, बुझ्यौ? बान्जेमाले भने। साथीहरूले एक लामो मजबुत डोरी ल्याए। तिनीहरूले त्यो डोरी बान्जेमाको कम्मरमा राम्ररी बाँधे। डोरीको अर्को छेउ किनारमा बसेका मानिसहरूले समाते। बान्जेमाले एकपटक आकाशतिर हेरे। उनले गहिरो सास फेरे। उनको मनमा आफ्नो परिवार, आफ्नो गाउँ र आफ्नो जीवनको याद आयो। तर उनले आफ्नो इज्जतको लागि यो जोखिम लिने निर्णय गरिसकेका थिए। तयार? उनले सोधे। तयार, साथीहरूले जवाफ दिए। बान्जेमाले त्यो गहिरो अन्ध्यारो कुण्डमा फेरि हाम फाले। चिसो पानीले उनको शरीर छोयो। उनी तल तल अझै तल डुब्दै गए। वरिपरि अन्ध्यारो पर्दै गयो। उनको मुटु छिटो छिटो धड्किरहेको थियो। किनारमा बसेका साथीहरूले डोरी समातेर पर्खिरहेका थिए। 1 मिनेट बित्यो, 2 मिनेट बित्यो। तिनीहरू चिन्तित हुन थाले। अचानक डोरी हल्लियो। त्यसपछि डोरी जोडले तानियो। तान, छिटो तान, एकजनाले कराए। सबै मानिसहरूले मिलेर डोरी तान्न थाले। डोरी एकदमै गह्रौँ भएको थियो। तिनीहरूले पूरा शक्ति लगाए। बिस्तारै डोरी माथि आउन थाल्यो। जब बान्जेमाको शरीर पानीबाट बाहिर आयो, उसको आँखा फरक्केला भए। सबैको मुखबाट चिच्याहाट निस्कियो। सबैको आँखा फरक्केला भए। सबैको मुखबाट चिच्याहाट निस्कियो। केहीले आँखा छोपे, केही त मूर्छा परे। बान्जेमाको शरीर त थियो, तर उसको टाउको थिएन। उसको घाँटीबाट रगत बगिरहेको थियो। उसको टाउको कसैले काटिदिएको थियो। त्यो जलात्माले बान्जेमालाई मारेको थियो। उसले आफ्नो धम्की पूरा गरेको थियो। बान्जेमाले जलात्माको चेतावनी बेवास्ता गरेकोमा त्यसले उसलाई मृत्युदण्ड दिएको थियो।
गाउँमा शोकको लहर फैलियो। बान्जेमा जस्तो साहसी र सम्मानित युवा मरेको खबरले सबैलाई दुखी बनायो। उनका आमा बुबाहरू रोए, उनका साथीहरू रोए, पूरा गाउँ रोयो। तर बान्जेमालाई कसैले पनि फर्काउन सकेनन्। उनको कथा पुस्तादेखि पुस्तासम्म सुनाइँदै आयो। त्यो कुण्डलाई मानिसहरूले बान्जेमा कुण्ड भन्न थाले। यो नाम आजसम्म पनि प्रचलित छ। आज पनि माट नदीको किनारमा लुङलै जाने बाटोको पुल नजिकै एउटा गहिरो कुण्ड छ। यही हो त्यो बान्जेमा कुण्ड। मानिसहरू आजसम्म पनि त्यो कुण्डमा डुब्न डराउँछन्। तिनीहरू बान्जेमाको कथा सम्झन्छन् र त्यो जलात्माको बारेमा सोध्छन्। बान्जेमाको कथाबाट मिजो समाजमा एउटा उखान जन्मियो, जुन आजसम्म पनि प्रचलित छ। मानिसहरू भन्छन्, लाउमा टाहा बान्जेमा आथे। यसको अर्थ हो, बान्जेमाले आफ्नो इज्जत र प्रतिष्ठा गुमाउने डरमा आफ्नो ज्यान गुमायो। यो उखानले हामीलाई एउटा गहिरो शिक्षा दिन्छ। कहिलेकाहीँ मानिसहरू अरूले के सोच्लान् भन्ने डरमा गलत निर्णय गर्छन्। तिनीहरू आफ्नो इज्जत बचाउने नाममा आफूलाई खतरामा पार्छन्। तर वास्तविक साहस त्यो होइन। वास्तविक साहस भनेको सत्य कुरा भन्न सक्नु र गलत दबावमा नझुक्नु हो। बान्जेमा साँच्चै साहसी थिए। उनले जलात्माको धम्कीलाई बेवास्ता गरेर पनि पानीमा डुबे। तर उनको यो साहस गलत ठाउँमा प्रयोग भयो। यदि उनले आफ्ना साथीहरूको अपमान सहेर पनि सत्यमा अडिग रहेको भए उनी बाँच्न सक्थे। यो कथाले हामीलाई सिकाउँछ कि हामीले अरूको दबावमा आएर जोखिमपूर्ण काम गर्नु हुँदैन। कहिलेकाहीँ पछि हट्नु पनि बुद्धिमानी हुन्छ। कहिलेकाहीँ होइन भन्नु सक्नु नै वास्तविक साहस हो। बान्जेमाको आत्माले शान्ति पाओस्, उनको कथा सधैँदेखि सुनाइँदै रहोस् र आउने पुस्ताले यसबाट शिक्षा लिहुन्। यो कथा मिजोरमको प्राचीन लोककथामा आधारित लोककथा रहेको थियो।